आज हामी एकदमै धेरै नै खुसी छौँ किनकि आज हामीले कवितालाई डिस्चार्ज गरेर हामीले यहाँ ठ्याक्कै गङ्गालाल हस्पिटलको अगाडिको गेस्ट हाउसमा लिएर राखेको छौँ। कविता चाहिँ अहिले एकदमै एकदमै बेटर फिल गरेर सुतिराखेको छिन्, हामीसँग मजाले बोलिन्, मजाले हाँसेर बोलिराखेको छिन् ऊ चाहिँ होइन। कविता कस्तो फिल लागिरहेछ, कस्तो भइरहेछ भन्दै त एकचोटि?
ठिकै भइरहेछ।
खुसी लागिरहेछ कि छैन?
छ।
तिमी त अनि निकै बोल्न थाल्यौ त अनि।
छैन बोलेको।
होइन, अघिसम्म है कस्तो अनुहार बनाएर बसिरहेको थियो, अहिले त कति धेरै बोलिरहेको छौ तिमी।
रिकभर भएर।
रिकभर भएर अनि ऊ कति खुसी के, उसको अनुहार खुसी देख्ने बित्तिकै हाम्रो पनि अनुहार त्यत्तिकै अटोमेटिकली हाम्रो अनुहार त्यत्तिकै खुसी हुन्छ है। ऊ स्याड भयो भने अब बिहानसम्म रोइरहेको थियो अलिकति, हामीलाई पनि कस्तो अब नराम्रो अलिकति खल्लो लागिरहेको थियो, तर अहिले एकदमै राम्रो छ। ऊ एकदमै मजाले बोलेर हाँसेर हामीसँग मजाले कुरा पनि गर्यो, अघिसँग हाँसखेल पनि गर्यो, कमेडी पनि छ है फेरि ऊ कमेडी पनि गर्छ बिचबिचमा, हामीलाई हँसाउँछ, हामी पनि उसलाई हँसाउँछौँ, ऊ पनि हाँसेर बोलिरहेको छ, हामीलाई एकदमै खुसी लागिरहेको छ।
बिस्तारै बिस्तारै बरु होइन, सफा गर बिस्तारै।
कविताको चाहिँ यहाँ सफाइ गरिरहनु भएको छ, ड्रेसिङ गरिरहनु भएको छ दिपिका दिदीले।
घरमा ड्रेसिङ गर्दैछ।
तिमीलाई यस्तो यस्तो भने यसो यसो भन ल, दिदीहरूले गर्छ अब सधैँ, हामी त कहाँ गर्छौँ। तल एउटा पुवालमा पनि गर ल, पुवाल छैन नानी।
त्यहाँ पलमा त उयै छ नि।
साले मेरोबाट चाहिँ गरेको छैन, अहिले म दिन्छु नि फेरि।
छिटो छिटो ल छिटै, मैले यहाँ निकाल्नु आँटिसकेँ।
दिपिका दिदीले ड्रेसिङ गरिरहनु भएछ कविताको लागि।
अनि धानमा छैन त्यति दुखेको त।
कविता दुखेछ कि छैन?
आफै अघि भनिहालेँ क्या।
यो अलिक फुल्लेको जस्तो छैन र? यो
हामीले चाहिँ अहिले ड्रेसिङ गरिरहेको छौँ, दिपिकालाई ड्रेसिङ गर्न लागेको छौँ
त्यस्तै हुन्छ। अलि उता गर,
पर्दैन घाँटीको।
कविताको।
होइन नि यहाँ पनि गर्नुपर्छ।
त्यहाँ पनि गर्नु, त्यो इन्फेक्सन हुन्छ गर।
छिटो उयो हुन्छ नि त।
कविताको चाहिँ यहाँ अहिले चाहिँ टाका
त्यहाँ पनि धागा मारेको छ तिनवटा।
हो त, कतिवटा मारेछ उसलाई सबै थाहा छ।
कविताको चाहिँ यहाँ छातीमा ओपन हार्ट। बिस्तारै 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 बिस्तारै।
बिस्तारै दिदीले त अब मलम लगाइदिनु।
ए म थाहा भयो नि त, म त अझै मुनि होला भनेको थिएँ नि त।
ग्लोभ्सले त धेरै दुख्छ नि त बिस्तारै।
ल ल,
त्यति हुन्छ।
बिस्तारै
अघि यो पन्जा फुर्काउनु भन्ने धेरै नहाल न।
ओइ
ओइ
त्यसले हाल्यो भने त मरिहाल्छ नि।
यसले छुँदैन नि त, यसले मा उयो क्या।
मर्दैन, ठिक्क ठिक्क यो दुइटामा हाल्ने ल।
तिनचोटि गर्नु भनेछ।
यस तिनचोटि।
बिहान बेलुकासम्म
आमा कविताको यति
दिउँसो पनि
यहाँ लेखेको छैन त।
उज्यालो। दिपिकालाई चाहिँ मैले नर्स नै बनाउन खोजेको, तर गर्छिन् पनि।
नर्स भए
तर यस्तै नि कविता चाहिँ नर्स भएर यस्तै मुटु रोगीहरूको चाहिँ उपचार गर्छु भनेछ।
पछि कविताले गरिहाल्छ नि। कविता,
कविताले गर्ने हो, दिपिका पनि गर्छ, म पनि गर्छु होइन।
पालोले सबसे सुरुमा तपाईँको गर्ने।
आज दिपिकाको भनेर फर्स्ट टाइम चाहिँ मैले दिपिकालाई दिएको छु है। गर्दै हुनुहुन्छ आज
म कविताको लागि यहाँ सरसफाइ घाउमा मलम लगाइदिने।
ल। ओके, म यहाँ हेरिरहेको छु नभने यहाँ भिडियो हामीले गरिरहेको छौँ त्यहाँ छ नि त।
झन् त्यो चाहिँ काट्ने बेइज्जती हुन्छ।
नर्सभन्दा कम छैन।
झन् तपाईँले आइसीमा देख्यो भने कस्तो हुन्छ।
देख्यो, देख्नुभयो कसरी हान्नु?
आइसीमा त नानी छेउले
अहिले मैले थाहा पाएको कि कसरी गर्छ ऊ, कस्तो अनुहार।
2 वर्षको
त्यही थाहा पाएर हानेको।
2 वर्ष 2 महिनाको नानीलाई पनि
मतलब त्यो गर्दाखेरि यहाँ छातीमा असर परोस् क्या, यसरी हामीले हान्दा नि होइन, छातीमा उसको ऊ बढोस् कि, त्यही भएर कफ छ कि छैन उसले कफ निकाल्छ त्यसरी।
ड्याम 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 हान्छ। कफ निकाल्नु हो क्या।
थाहा छ
अहिले पनि त्यही कफ निकाल्नुलाई त हो त।
अनि यसरी बिस्तारै हान्दा चाहिँ कफ नै छैन, उसलाई दुख्छ अलिअलि, त्यो सहनुपर्छ कि कविता।
ए कवितालाई म कहाँ लाने के गर्ने, उसले सहन्छ। अहिले यति खुसी उति ह्याप्पी भएको छ उसलाई। हिजो बिस्तारै भएको ल।
अब तिमी एक्सर्साइज भन्यो नि, एक्सर्साइज यस्तो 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 गर्ने, यस्तो यस्तो।
अनि यस्तो नगर्नु फेरि
अँ त्यो फेरि
यस्तो गऱ्यो भने
रगत जाला नि फेरि।
छाती त्यो हात त फिजाउने कामै छैन, सिधा सिधा एकदम सिधा सिधा।
कविता सुन न नानी, तिमी अहिले सुत्यो भने
गुड। अब तल लाउने छिटो 10 चोटि यस्तो गर्ने, यस्तो यस्तो 10 चोटि।
बिस्तारै त्यो उयो कसेर नगरे
ओहो
घुम्दैछ।
गुड,
त्यस्तै सिकाएको छ। हो त्यसो गर ल।
दुईचोटि भयो। अब यस्तो गरेर छातीमा चाहिँ चिराउनु भएन, हिँडुल गरिराख्ने अनि यो एक्सर्साइज एकदम गर्ने।
एक्सर्साइज धेरै घुमाउने भनेछ कि घुमाउने हिँड्ने।
ल है ल है कविता अब
तर उसलाई थाहा छैन उसलाई कति गर्ने भन्ने थाहा छ कि उसलाई नदुखेर ऊ हेर न उठेर अब तमसुर उसलाई सबै थाहा छ।
यस्तो गर्ने हो,
त्यो
Good good good.
यस्तो
ओहो ओहो उसलाई थाहा छ नि त, उसले कस्तो कस्तो गर्ने के गर्ने सबै थाहा छ कि।
भएको छैन अझ लगाउनु।
भयो।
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 भएको छैन, अझै गर। अहिले भयो भने चाहिँ ठग्छ, 10 चोटि भन्यो डाक्टरले।
त्यो गनेर चाहिँ गर्नु पऱ्यो। 10 चोटि एकचोटि गरेर 11 चोटि गरेर पनि केही फरक पर्दैन।
खाएपछि भने त्यो खानुभन्दा अगाडि चाहिँ यसो गर्नु।
त्यो अस्ति
भयो 10 चोटि।
10 चोटि 4 चोटि हुँदा भर्खर मैले गर्दैछु।
छिटो भइसक्यो नि।
उठेरै गरेको 4 चोटि।
भर्खर भर्खरै सुरजले धेरै पनि।
रेफ्रीले कतिचोटि भन्यो? रेफ्री कतिचोटि भयो?
5 चोटि भयो।
अरू 5 चोटि बाँकी छ अरे नानी।
आमा
उसलाई थाहा छ
6
ए गर्दैछ आफैले।
त्यो तिम्रो लागि हो, त्यो नआत्ती गर न।
7 8
आजको रेफ्री बहिनी चाहिँ हाम्रो दिपिका बहिनी भएको छ, गन्दैछिन् कतिचोटि भयो होइन।
9
कवितालाई ठगे पनि गर्न चाहिँ गर्छिन् होइन।
10 10 भयो।
भयो दिपिका बहिनी रेफ्री भयो, गुड अरे है।
अनि भयो नि।
ल ओके, thanks हाम्रो दिपिका बहिनी र हाम्रो
गुड जब।
यो चाखामा
मिना बहिनीलाई पनि कविताको लागि धेरै हेल्प गर्ने।
यो ग्लोभ्स त अब दिनपछि चेन्ज होला।
म चाहिँ आज साइड क्यामेरा भएको छु, म फ्रेममा आएको छुइनँ है। म साइड क्यामेराबाट, तर कविता एकदमै
यहाँनिर एउटा ग्लोभ्स पनि भन्नु
अहिले सास गरेको छ नि।
है
सासु गरेछ। कसो गर भन्दाखेरि त्यो खोइ त्यो फुक्ने त्यो त मेन हो त फेरि।
त्यो फुक्ने पनि छ है, उयो झोलामा छ।
त्यो त बुढाउनु पर्छ।
बल
तिनवटा।
ल गाइज, अहिले चाहिँ गङ्गालाल जान पर्दैन भनेर नर्स दिपिका भुजेल,
अब क्या गङ्गालाल जानै पर्दैन। नर्स छ नि यहाँ, दिपिका भुजेल, मिना तामाङ।
ए अनि म आफै पनि भन न तिमी।
मिना तामाङ नर्स र दिपिका भुजेल। तर यसको चाहिँ फेरि होइन रिपोर्ट श्याम भुजेलले रिपोर्ट निकाल्नु छ, अनि त्यहाँबाट त्यो उ गरेपछि यहाँ ल्याउनु, रिपोर्ट म निकाल्छु होइन।
म होइन, रिपोर्ट निकाल्ने डाक्टर उहाँ छ, श्याम भुजेल।
ल है, तिनटै बल उचाल्नु पऱ्यो है ल।
झन्डै उठ्यो है।
उचाल्दो चाहिँ उचाल्दो छ। धन्यवाद। आमामामा यो रिल्स त
यहाँ राख्नु
यता
यो रिल्स नि कस्तो खतरा चलेको रिल्स हो नि यो।
म एकछिन ल।
तेरो क्यामेरा पछाडिले देखियो क्या, गङ्गा क्यामेरा उसको भारी छ तान।
त यो त
छिटो त्यो उतापट्टिको बाजेले त तिनटै गर्थ्यो त एकैचोटि त।
कविता अपरेसन पछिको यो तनाइ हो है।
अनि अहिले गर्नुहुन्न नि त नि, अहिले एउटा पनि तान्नु सक्नुहुन्न त्यो बाजे।
ल ल ल
हो देख्यौ तिमीले?
गरिरहेछ।
ल, कविताले कति तान्छिन् हेर्छु।
हालिदिउँ पियो त्यो नि है,
के हो त्यो?
ओके ल हस्, नगर ल।
म धेरै गर्दिनँ।
1 2
2
3 madam
3 4
5
5
5
हल्लिएन,
6 लो
6 7 8
7 8
भएन, 9
9
9।
भएन।
10। ल भयो छोडिदेऊ।
अब
गर्छ नि बिचरा, उसको राम्रो छ।
ऊ ज्वरो आइसक्यो है यहाँ टुई टुई।
खै खै कति रहेछ यहाँ? देखो देखो देखो।
यहाँ ल्याउ, यहाँ ज्वरो म हेर्छु।
यहाँ यसरी देखाउनु न।
ए 98 रहेछ, नर्मलै रहेछ त,
98 छैन ज्वरो।
नर्सले देखाउनु सक्दैन क्या।
नर्मल छ।
ए यस्तै हो, ठिक, धन्यवाद। यो चाहिँ ज्वरोको चाहिँ म टेस्टिङ हेर्दैछु, यो भिडियोमा अलिक आएको छैन कि कताबाट।
धन्य।
उल्टो हेर्दा हुन्छ। 8.9 रे
98.F भनेपछि 0 98 0 F।
0।
ज्वरो त छैन है, उहाँ उठ्दा पनि थिएन।
ज्वरो ठिक रहेछ कविताको होइन, तातो चाहिँ हो।
त्यो छ नि,
हल्का हल्का फ्रेस भइरहेछ, अलिक तागो तागो जस्तो फिल भइरहेछ।
हामी यसमा मेसिन पनि छ, हामी यसरी नापेर।
किन भनौँ
के त्यो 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 सानो
म त फेरि डक्टर बराबर हो नि त, म ट्याक्क सँगै डक्टर
भिडियोमा भन्नु हुँदैन त।
भन न, भने केही हुँदैन,
बराबर। उसले यहाँ फस फस
के भनेको अलि सुनेन।
तान
भन केही हुँदैन, त्यस्तो केही।
अघि गाह्रो भएको थियो क्या आची अर्केर।
अहिले चाहिँ उयो
आज आज अड्केको तिमी दाल साल खाँदैन अनि सुक्खा
चिरञ्जीवी यहाँ
यस्तोमा पाइप लगाएपछि भोक पनि लाग्दैन, आची अर्केको अर्के गर्छ, अनि त्यसपछि ग्यास चाहिँ हुन्छ।
खान्छ
चापाटी बसे।
होइन? तिमीले सुक्खा खानेकुरा धेरै खाइरहेछ नि त, त्यो भएर दालहरू खाइराख्नुपर्छ, पानी।
अनि होइन क्या, आइसुमा हुँदा आची आउँदैन अरे।
हो ए
खानु पऱ्यो नि त अनि
नखानु न।
अनि खानेकुरा मगायो भने पनि नि दिँदैन, दिनमा 3 चोटि मात्रै दिन्छ, बिहान बिहानै, अनि दिउँसो 10 बजीतिर 4 टाइम।
दिँदैन।
त्यो यस्तो रहेछ नि त, हक छ भनेर होला कि
क्या
त्यहाँको लग्नु पर्छ पर्छ भनेको भने होला। हामी तिमी हगिरह न, हामी लगिहाल्छौँ।
त्यही त अहिले
यही छ अगाडि वासरुम पनि एनी टाइम, कविताको लागि एनी टाइम
अघि मैले भने नि यसरी बोकेर लग्छु तिमीलाई त म।
चाहिँ आची आयो अघि ढोका खुलो।
खाली।
अघि गङ्गालालमा कस्तो अप्ठ्यारो भएको थियो।
ढोकै खुलेको थिएन है
ए
म टोइलेट 10 घन्टा बसेको नि उहाँ पनि, राति 12 बजी दिन 2 बजीसम्म बसेको।
हो र, आमा आएन।
आइसुमा
बाहिर हो।
ऊ त्यो अघि त्यो गङ्गालालमा वार्डमा
ए अघि हामी तल आउँदा नि
यो किन चिसो आयो? यो नपुसेको?
घाउ त्यो
त्यो क्या हामीले
पुसेको हौ, त्यो
मलमला
लगाएको हो क्या मलम
त्यस्तै हो, त्यो जाँदैन क्या।
ए ए ए ल तान त
कतिचोटि भइसक्यो?
ए 10-15 चोटि भइसक्यो।
गन, तिमी आफै गन न।
जति तान्नु सक्यो त्यति राम्रो।
ठिक्क तिम्रो त्यो छ नि।
डक्टरले के अघि नर्सले के भन्दै हुन्थ्यो, फलोअपमा आउँदाखेरि तिनटै उचाल्न सक्नुहुनुपर्छ भन्नुभएको थियो, हो कि होइन?
ए
मेरो लिएर जाने होइन,
लिएर जाने
कसले? उसले भोलिसम्म तिम्रो यस्तो दुख यो पनि
पर्सि फलोअपमा जाँदा।
तर उठ्नै मान्दैन।
हल्लिँदैछ होइन, हल्लिरहेछ, हल्लिएको छ त्यो ती
यहाँ हेर्नु है कि यो त उठ्दा पनि उठ्दैन, कस्तो यो अपराधी।
होइन, उड्छ क्या, अपराधी होइन नि त।
घमण्डी रहेछ है, अपराधी।
यहाँ सुन न, मतलब तिम्रो यहाँ मुटु जस्तो छ त्यस्तै हो।
यो तपाईँ जस्तै सोझो छ नि। यहाँ यो कति ज्ञानी छ यहाँ।
ज्ञानी छ,
ज्ञानी हुने जुरुकै उठ्छ है।
त्यही ज्ञानीले गर्दाखेरि त तिम्रो अप्ठ्यारो पारेको।
यो चाहिँ अलि चङ्खो रहेछ होइन, उफ्रेको उफ्रे गर्छ है।
यहाँ सुन, यहाँ सुन कविता, यो ज्ञानी छ होइन, यो म यो अलिअलि ज्ञानी, यो नराम्रो छ।
हजुर यो अलिअलि ज्ञानी छ, यो एकदम नराम्रो बिग्रेको छ।
यो नराम्रो उठ्यो भने चाहिँ यो नराम्रो मान्छे नै राम्रो हुन्छ नि। यो नराम्रो मान्छे उठ्यो भने ठिक हुन्छ। तिमीले अघि हल्लाएको थियौ,
हुँदैन,
त्यस्तो झ्याली त हुँदैन नि फेरि।
त्यो तिमीले जुन उठायो, तिमीसँग अहिले शक्ति छैन नि त, त्यो जुन शक्ति आउने बेलामा यो उठ्यो भने तिमी फर्स्ट पास भयो,
भोलि पछि त उठिहाल्छ नि।
मलाई थाहा छ उठ्छ।
अहिले पो अलिक कमजोरी छु त होइन।
उयो हल्ली यसरी गर्दा त हल्लिन्छ, मैले अघि देखेको थिएँ हल्लिरहेको होइन, फु गर्दा हल्लाइछ, त्यो नराम्रो मान्छे उठ्छ एक दिन।
यो त हलिहाल्छ नि। यो नराम्रो मान्छे हो।
ती अँ अँ
हो लु
त्यो बलको भन्दा ठुल्ठुलो आँखा बनाउँछ।
लु लु भनेछ गाई होइन।
भयो।
दुईटा त निकाल्छ भयो ल, धेरै टुक्छ अब तिम्रो।
आइसुमा त यो मात्रै हुन्थ्यो यसरी, त्यहाँ यस्तोमा लाउँदाखेरि।